नमस्कार। आज मिति विक्रम सम्वत 2081 साल साउन महिनाको 28 गते सोमबार। आजको दिन नेपाल समाचार पत्रमा प्रकाशन गरिएको लोकसेवा आयोग विशेष अङ्क अन्तर्गतको विषयगत प्रश्नोत्तरहरू वाचन गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, कर्मचारी तन्त्रका दुर्बल पक्ष केलाउँदै कर्मचारीतन्त्रमा गर्नुपर्ने सुधारका विषयहरू उल्लेख गर्नुहोस्। सुरुमा पृष्ठभूमि। कर्मचारीतन्त्रमा पदसोपान, अवैयक्तिकता, गुणतन्त्रमा आधारित, कानुनको पालना, अभिलेख व्यवस्था, तटस्थता, निष्पक्षता, व्यावसायिकता, सक्षमता, स्थायी सेवा, आचार संहिता, नैतिकता तथा वृत्ति प्रणाली जस्ता गुणहरूको विद्यमानता रहेको हुन्छ। कर्मचारीतन्त्रका दुर्बल पक्ष नकारात्मक प्रवृत्ति, अधिकार प्रत्यायोजन गर्न इच्छुक नहुने, काम पन्छाउने प्रवृत्ति, केन्द्रीकरण, परिवर्तन विरोधी संस्कृति, परम्परावादी प्रवृत्ति, समन्वय गर्न नचाहने, ढिलासुस्ती विभागीकरण, साम्राज्यवादको निर्माण, निराशावादी चिन्तन, आकारमा वृद्धि, असहयोगी, अवैयक्तिकता, शक्ति केन्द्रको प्रयोग, भोलावादी संस्कृति, काममा एकाधिकारवाद, नातावाद र कृपावाद, प्रक्रियामुखी, अनुमान गर्न नसकिने व्यवहारको प्रदर्शन, पारदर्शिताको अभाव, उत्तरदायित्वको अभाव, समस्याको समाधान गर्न नचाहने प्रवृत्ति र निर्दयी र कठोर। कर्मचारीतन्त्रमा गरिनुपर्ने सुधारहरू के के छन् निम्नानुसार रहेका छन्। निर्णय प्रक्रियामा विद्यमान तहहरू घटाउने, टिप्पणी उठाई निर्णय गर्ने प्रक्रियालाई सीमित गर्ने, प्रत्येक कर्मचारीको काम, कर्तव्य, भूमिका र जिम्मेवारी स्पष्ट पार्ने, अधिकार प्रत्यायोजन गर्ने, अधिकार निक्षेपण गर्ने, निर्णय प्रक्रियालाई स्तरयुक्त बनाउने, एउटै कामका लागि प्रत्येक शाखामा धाउनुपर्ने परिपाटीको अन्त्य गरी सम्पर्क व्यक्तिबाटै टुङ्ग्याउने प्रणालीको विकास गर्ने, सेवा प्रदायक निकायको कार्यविधि, कार्यस्थल र कार्य समयमा सुधार गर्ने, निर्णयाधिकार भएको पदाधिकारीलाई मात्र बैठक वा छलफलमा सहभागी हुन पठाउने, अन्तर्निकायका बैठकहरू सेवा प्रवाहमा प्रतिकूल असर नपर्ने गरी आयोजना गर्ने, जुनसुकै पत्रलाई अति गोप्य तथा गोप्य लेख्ने परिपाटीमा सुधार गर्ने, कुनै कर्मचारीले कार्यालय समय अघि वा पछि पनि कार्य सम्पादन गर्न चाहेमा व्यवस्था मिलाउने, कामको चापको आधारमा कर्मचारी व्यवस्थापन गर्ने, विद्युतीय शासनको प्रवर्धन गर्ने, सूचना शाखा तथा सोधपुछको प्रभावकारिता वृद्धि गर्ने, कार्यालयहरूमा प्रयोगमा ल्याइएका फारमहरू छोटो, सरल र सबैले बुझ्ने गरी विकास गर्ने र सहजीकरणका लागि कर्मचारीको व्यवस्था गर्ने, विशेष जिम्मेवारी दिनुभन्दा पहिले सच्चरित्रताको पूर्व परीक्षण गर्ने, विज्ञ समूहको व्यवस्थापन गर्ने, जनशक्तिको विकास र व्यवस्थापन गर्ने, सार्वजनिक प्रशासन सम्बन्धी कानुनहरूको संहिताकरण गर्नुपर्ने, सामाजिक वा सार्वजनिक परीक्षणको व्यवस्थालाई प्रभावकारी बनाउने, भौगोलिक क्षेत्रको अनुभवको आधारमा वृत्ति विकासको व्यवस्था गर्ने, कर्मचारीहरूका लागि गैरमौद्रिक प्रोत्साहनमा जोड दिने, स्वमूल्याङ्कन पद्धति समेतको विकास गर्नुपर्ने, सेवा प्रवेश र सेवाकालीन तालिमलाई सेवा प्रवाहको विशिष्टतासँग सामञ्जस्यता कायम गर्ने, उत्तराधिकारी योजनाको अवलम्बन गर्नुपर्ने, 360 डिग्री मूल्याङ्कन पद्धतिको अवलम्बन गर्ने, सबै कार्यालयहरूमा पर्याप्त भौतिक सेवा सुविधाको व्यवस्था गर्ने, भौगोलिक क्षेत्र अनुकूल कर्मचारीहरूको पोसाकको व्यवस्था गर्ने, कर्मचारीहरूले पाउने बिदामा पुनरावलोकन गर्ने, नेपाल राष्ट्र बैंकले प्रत्येक वर्ष जारी गर्ने उपभोक्ता मूल्य सूचीको वृद्धिको आधारमा कर्मचारीको तलब स्वत वृद्धि हुने नीतिगत र कानुनी व्यवस्था गर्दा उपयुक्त हुने, कर्मचारीहरूको तलब सुविधा अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल बनाउने, सार्वजनिक निकायहरूमा गुनासो सुन्ने अधिकारी र सूचना अधिकारीको भूमिका वृद्धि गर्ने, विकास निर्माणका कार्यहरूमा सरोकारवाला विशेषज्ञ, प्राविधिक, प्रशासनिक र राजनीतिक नेतृत्व सम्मिलित समिति बनाउने, कर्मचारीहरूको व्यक्तिगत र सामाजिक सुरक्षालाई मध्यनजर गर्दै सामूहिक आवासको व्यवस्था गर्ने, नागरिक बडापत्रलाई अद्यावधिक गर्दै क्षतिपूर्ति सहितको नागरिक बडापत्रको व्यवस्था गर्ने, ट्रेड युनियनको स्थापना तथा तिनका भूमिकामा सुधार गर्नुपर्ने, आरक्षणबाट सफल उम्मेद्वारहरूलाई सम्बन्धित क्षेत्रमा काम गर्न प्रोत्साहित गर्ने, सूचनादाताको संरक्षण सम्बन्धी विधेयक पारित गराउने, सार्वजनिक सेवा प्रवाहको प्रभावकारिता मापन गर्न नागरिक रिपोर्ट कार्ड व्यवस्था गर्ने, तोकिएको जिम्मेवारी पुरा गर्ने र नगर्ने कर्मचारीको अभिलेख वृत्ति विकासको व्यवस्था गर्ने, स्थानीय भाषाको तालिम प्रदान गर्ने, सार्वजनिक सेवाको गुणस्तर मापदण्ड निर्धारण गरी लागू गर्ने, मुस्कान सहितको सेवा मात्र होइन नागरिकको मुहारमा मुस्कान ल्याउने गरी सेवा प्रवाह गर्ने, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण, सार्वजनिक सुनवाई, सेवाग्राही सन्तुष्टि सर्वेक्षण, पत्रकार सम्मेलन, अन्तर्क्रिया, सार्वजनिक सवाल जवाफको माध्यमबाट सार्वजनिक पृष्ठपोषण प्राप्त गरी सेवा प्रवाह सुदृढीकरण गर्ने, एकद्वार नीति, एक झ्याल नीति, लिफो विधि, कस्टमर डिलाइट जस्ता नवीनतम व्यवस्थापकीय औजारहरूको प्रयोग गर्ने, चक्रिय समय प्रणाली, टोकन प्रणाली तथा हेल्प डेस्क प्रणालीको प्रभावकारी कार्यान्वयन गर्ने, सार्वजनिक निकायले प्रवाह गरिरहेका सेवाहरूलाई आधारभूत र गैर आधारभूत सेवामा विभाजन गरी गैर आधारभूत सेवाहरूलाई बाह्य सेवा प्रदायकहरूलाई जिम्मा दिने, पर्फर्मेन्स अडिट टिम बनाएर सेवा प्रदायकहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने। निष्कर्षमा कर्मचारीतन्त्रका दुर्बल पक्षहरूको खोजी गर्दै यसको विकल्पको खोजी गर्ने क्रमको सुरुवात भए पनि यसको ठोस विकल्प देखिएको छैन। कर्मचारीतन्त्रलाई चुस्त, दुरुस्त, छरितो, कार्यमूलक, जनमुखी, पारदर्शी एवं नतिजामुखी बनाउँदै लैजानुपर्छ। प्रश्न नम्बर 2 मा विकासमा सूचना तथा सञ्चार प्रविधिको महत्त्व के रहेको छ? नेपालमा सूचना तथा सञ्चार प्रविधिको विकासमा देखिएका समस्याहरूको चर्चा गर्दै विकासमा सूचना तथा सञ्चार प्रविधिको भूमिका बढाउने उपाय प्रस्तुत गर्नुहोस्। सुरुमा यसको पृष्ठभूमि। कम्प्युटर प्रविधि र दूरसञ्चार प्रविधिको सम्मिश्रित स्वरूप नै सूचना तथा सञ्चार प्रविधि हो। सूचना तथा सञ्चार प्रविधि अन्तर्गत सूचना सङ्कलन, भण्डारण, प्रशोधन, उपयोग तथा संरक्षणका लागि प्रयोग हुने कम्प्युटर प्रविधि र सूचनालाई एक ठाउँबाट अर्को ठाउँसम्म पुर्याउनका लागि प्रयोग हुने सञ्चार प्रविधिहरू समावेश हुन्छन्। विकासमा सूचना तथा सञ्चार प्रविधिको महत्त्वहरू निम्नानुसार रहेका छन्। कम लागत र समयमा विकासका गतिविधिहरू सञ्चालन गर्न, शिक्षा र चेतनाको स्तर वृद्धि गर्न, सेवा प्रवाहलाई जनमुखी, प्रभावकारी र मितव्ययी बनाउन, थोरै जनशक्तिमा गुणस्तरीय कार्य सम्पादन गर्न, सेवा प्रवाहलाई निरन्तर, पहुँच योग्य र सुलभ तुल्याउन, व्यवस्थापनमा लाग्ने लागत र समय न्यूनीकरण गरी उत्पादकत्व बढाउन। नेपालमा सूचना तथा सञ्चार प्रविधिको विकासमा देखिएका समस्याहरू। डिजिटल निरक्षरता र ग्याप अझै उच्च रहेको, प्रयोग बढे पनि उपयोग न्यून हुँदा स्रोतको दुरुपयोग भएको, कम्प्युटरको सूचनालाई आधिकारिकता नदिने प्रवृत्ति रहेको, सूचना तथा सञ्चार पूर्वाधारको अपर्याप्तता रहेको, साइबर तथा विद्युतीय अपराध बढेको, न्यून लगानी र साझेदारी, न्यून क्षमताको डाटा केन्द्र, सूचना तथा समाचारमा दोहोरोपना र आधिकारिकताको समस्या, अनुगमन नियन्त्रण कार्यमा कठिनाई, एकीकृत र अद्यावधिक कानुनको अभाव, बौद्धिक सम्पत्ति चोरीमा वृद्धि हुँदै गएको, समय नष्ट, सृजनशीलताको निधन, अश्लीलता र स्वास्थ्य समस्या, अन्तर्राष्ट्रिय क्षेत्रसँग प्रतिस्पर्धा गर्न नसकिएको, सरोकारवाला निकायसँग समन्वय, सहकार्य र साझेदारीको कमी।
नियमित मर्मत सम्भारको अभाव, वेब पेजहरूमा अद्यावधिकताको अभाव, अनलाइन समस्या तथा गुनासोको समाधान गर्ने नगरिएको, न्यून साक्षरता दर तथा विद्युतीय साक्षरता दर, अपर्याप्त आर्थिक, भौतिक र मानवीय पूर्वाधार, खरिद तथा प्रयोगमा उच्च लागत, उच्च गरिबी र बेरोजगारी, नियमित मर्मत सम्भारको अभाव, भौगोलिक विकटता र विषमता, राजनैतिक तथा प्रशासनिक प्रतिबद्धताहरूको कमजोर कार्यान्वयन, सूचना तथा सञ्चार प्रविधिको प्रयोगमाथि विश्वासको सङ्कट, ऐन कानुनहरूको प्रभावकारी कार्यान्वयन र समय सापेक्ष संशोधन वा परिमार्जनको अभाव, बजेट, योजना लगायतमा राखिएका प्राथमिकता र कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन र अदूरदर्शी नेतृत्व। विकासमा सूचना तथा सञ्चार प्रविधिको भूमिका बढाउने उपायहरू निम्नानुसार रहेका छन्। एकीकृत तथा अद्यावधिक सूचना तथा प्रविधि नीति बनाई कार्यान्वयन गर्ने, सरोकारवाला पक्षबीच निरन्तर र स्वचालित समन्वय र सहयोग गर्ने, निजी क्षेत्रको लगानी आकर्षण गर्ने, हरेक क्षेत्रले अनिवार्य रूपमा कम्प्युटरमा आधारित सूचना प्रणाली लागू गर्ने, साइबर सुरक्षा प्रणालीको विकास गर्ने, सञ्चार, यातायात, ऊर्जा लगायतका पूर्वाधारको विकास गर्ने, प्रयोगभन्दा उपयोग बढाउने, राष्ट्रिय ब्यान्डविथ र गेटवे क्षमता बढाउने, सूचना प्रविधिमा पिछडिएका क्षेत्रका जनताको पहुँच स्थापित गर्ने, सूचना प्रविधिको क्षेत्रमा वैदेशिक र स्वदेशी लगानी आकर्षण गर्न उपयुक्त वातावरण बनाउने, सूचना प्रविधिको महत्व र उपयोगिताबारे जनचेतना फैलाउने, दक्ष जनशक्ति उत्पादनमा राज्यले लगानी गर्ने, सञ्चार आचार संहिता कडाइका साथ लागू गर्ने, पर्याप्त पूर्वाधार र निरन्तर ऊर्जाको व्यवस्था गर्ने, डाटा सेन्टर तथा डाटा रिकभरी सेन्टरको व्यवस्था गर्ने, अनुगमन मूल्याङ्कनको उच्च स्तरीय र बलियो संयन्त्र बनाउने, अनधिकृत सूचना सम्प्रेषण, बौद्धिक सम्पत्तिको चोरी लगायतका कडाइको साथ नियन्त्रण गर्ने, सूचना प्रविधि शिक्षालाई सुलभ बनाई सबैको पहुँचमा पुर्याउने, विद्युतीय शासनको अवधारणालाई व्यवहारगत कार्यान्वयनमा ल्याउने, सूचनादाता संरक्षण ऐन बनाई लागू गर्ने, नियमित मर्मत सम्भारको व्यवस्था गर्ने, व्यवस्थापन सूचना प्रणाली MIS को विस्तार गरी प्रभावकारिता बढाउने, वेब पेजलाई सूचनामूलक, अद्यावधिक र अन्तर्क्रियात्मक बनाउने, विकासमा सूचना तथा सञ्चार प्रविधिको भूमिका बढाउन विश्वव्यापी साझेदारी गर्ने। निष्कर्षमा दूरसञ्चार उपकरण, कम्प्युटर तथा नेटवर्किङ उपकरण, विभिन्न सफ्टवेयर तथा एप्लिकेसन, तथ्याङ्क भण्डार सम्बन्धी पूर्वाधार तथा उपकरणहरू, प्रसारण मिडिया तथा सूचना प्रविधिको सेवालाई सूचना तथा सञ्चार प्रविधिका अभिन्न अङ्गको रूपमा लिइन्छ। प्रश्न नम्बर 3 मा रहेको छ, जवाफदेहितामा अन्तर्निहित रहनुपर्ने तत्त्वहरू के के हुन्? जवाफदेहिताका सिद्धान्त र औचित्यमाथि प्रकाश पार्दै जवाफदेहिता विस्तारका उपायहरू उल्लेख गर्नुहोस्। पृष्ठभूमि। सार्वजनिक दायित्व भएका व्यक्ति वा निकायलाई विश्वास गरी सुम्पिएको स्रोत र शक्ति जिम्मेवारीपूर्वक प्रयोग गरे वा नगरेको स्पष्ट पार्ने दायित्व सार्वजनिक जवाफदेहिता हो। जवाफदेहिताले अधिकार र शक्तिको प्रयोग जिम्मेवारीपूर्वक गर्न उत्प्रेरित गर्दछ। सार्वजनिक पद धारण गरेको व्यक्तिले वा पदाधिकारीले सार्वजनिक सरोकार वा चासोका विषयमा आफूले गरेको कार्य, कार्य सम्पादनको स्तर, गुणात्मकता एवं सार्वजनिक स्रोतको उपयोगको बारेमा सरोकारवाला वर्गमाझ अख्तियार प्राप्त अधिकारीले उत्तर दिने कार्यलाई सार्वजनिक उत्तरदायित्व भनिन्छ। जवाफदेहितामा अन्तर्निहित हुनुपर्ने तत्त्वहरू निम्नानुसार रहेका छन्। काम गर्ने र गरिने पक्षबीचको स्पष्ट सम्बन्ध, जिम्मेवारी लिनेको दायित्व, व्याख्या र औचित्य सिद्ध गर्ने जिम्मेवारी, अपेक्षित व्यवहार प्रदर्शन, प्रश्न राख्न सकिने, सम्पादित काम वा व्यवहारको मूल्याङ्कन, परिणामलाई पात्रले स्वीकार गर्ने अवस्था। जवाफदेहिताका सिद्धान्तहरू निम्नानुसार रहेका छन्।
पूर्व सावधानीको सिद्धान्त, अधिकार, कर्तव्य र उत्तरदायित्वको मिलापको सिद्धान्त, आत्मसूचनाको सिद्धान्त, पूर्व सावधानीको जवाफदेहिताको सिद्धान्त, इच्छा जाहेरको सिद्धान्त, कार्य सम्पादन जानकारीको सिद्धान्त, जिम्मेवार व्यक्ति जवाफदेही हुने सिद्धान्त, जवाफ पुष्टिकरणको सिद्धान्त, सहुलियत सुविधा वञ्चित गर्ने सिद्धान्त र पूर्णताको सिद्धान्त। जवाफदेहिताको औचित्य, पदाधिकारीहरूको पेसागत नैतिकता प्रवर्धन गर्न, सर्वसाधारणको सन्तुष्टि विचार गर्न, सुशासन कायम गर्न, उत्पादन र उत्पादकत्व बढाउन, जनसहभागिता वृद्धि गर्न, कार्य सम्पादनको स्तर बढाउन, सार्वजनिक साधनको सुरक्षा गर्न, लोकतन्त्रलाई कार्यमूलक बनाउन, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन, निष्पक्ष प्रशासन सञ्चालन गर्न, राज्य प्रणालीको वैधता स्थापित गर्न। जवाफदेहिता विस्तारका उपायहरू निम्नानुसार रहेका छन्। स्पष्ट र मापनयोग्य सूचक स्थापना, सार्वजनिक सेवा बडापत्रको प्रचलन, व्यवस्थापनको सक्रियता प्रवर्धन, खुला सूचना प्रणाली, प्रभावकारी सार्वजनिक प्राप्ति प्रणाली, विकेन्द्रीकरण र कार्यगत निक्षेपण, निर्णय तथा कार्यविधिगत सरलीकरण, आचार संहिताको निर्माण, सुशासन प्रवर्धनका उपायहरू अवलम्बन, प्रभावकारी वित्तीय परीक्षण, निष्पक्ष प्रोत्साहन प्रणाली, व्यवस्थापकीय क्रियाकलापहरूको प्रत्यक्ष प्रसारण, विधायकी छानबिन प्रणाली, स्वतन्त्र अम्बुड्सम्यानको व्यवस्था, खोज पत्रकारिता, नागरिक अभियन्ताहरू, सूचना प्रविधिको प्रयोग, सार्वजनिक सुनवाई तथा सामाजिक परीक्षण। निष्कर्षमा हाम्रा सार्वजनिक निकाय र सार्वजनिक पद धारण गरेका व्यक्तिलाई जवाफदेही बनाउन र आफ्नो जिम्मेवारीबाट पन्छिन नदिन नागरिकको निरन्तर खबरदारी अनिवार्य छ। नागरिकले शासक तथा प्रशासकहरूलाई निरन्तर प्रश्न गरी जवाफदेहिता प्रवर्धन गर्न जरुरी रहेको छ। प्रश्न नम्बर 4 मा सार्वजनिक खरिदका सिद्धान्तहरू के के हुन्? सार्वजनिक खरिदका महत्व र उद्देश्यमाथि प्रकाश पार्दै सार्वजनिक खरिदका क्षेत्रमा देखिएका समस्याहरू पहिचान गर्नुहोस्। सुरुमा पृष्ठभूमि। सार्वजनिक निकायले राज्य कोषको प्रयोग गरी कार्यालय व्यवस्थापन, सार्वजनिक सेवा प्रवाह, विकास निर्माण तथा सार्वजनिक हित र प्रयोजनका लागि गर्ने खरिद कार्यलाई नै सार्वजनिक खरिद भनिन्छ। मालसामानको आपूर्ति गर्ने, सेवा करारमा लिने, निर्माण तथा मर्मत सम्भार सम्बन्धी कार्य गर्ने वा गराउने, भाडा दर तथा दर रेट निर्धारण गर्ने लगायत सार्वजनिक निकायबाट भुक्तानी दिई गरिने जुनसुकै प्रकारको कार्य नै खरिद हो। सार्वजनिक खरिद ऐन 2063 ले सार्वजनिक निकायले माल सामान, परामर्श सेवा वा अन्य सेवा प्राप्त गर्ने वा कुनै निर्माण कार्य गर्ने वा गराउने कार्यलाई सार्वजनिक खरिद भनेर परिभाषित गरेको छ। सार्वजनिक खरिदका सिद्धान्तहरू निम्नानुसार रहेका छन्। अधिकतम प्रतिफलको सिद्धान्त, स्वच्छताको सिद्धान्त, पारदर्शिताको सिद्धान्त, उत्तरदायित्वको सिद्धान्त, समान अवसरको सिद्धान्त, प्रतिस्पर्धाको सिद्धान्त, औचित्यताको सिद्धान्त, कानुनको परिपालनाको सिद्धान्त, गुनासो सुनवाई एवं पुनरावलोकनको सिद्धान्त, नैतिकताको सिद्धान्त, आर्थिक अनुशासनको सिद्धान्त। सार्वजनिक खरिदको महत्वहरू निम्नानुसार रहेका छन्। सार्वजनिक निकायको दैनिक कार्य सञ्चालन गर्न, सार्वजनिक स्रोत साधनको सदुपयोग गर्न, आर्थिक विकासको लक्ष्य हासिल गर्न, रोजगारी सिर्जना गर्न, निज क्षेत्रलाई आर्थिक गतिविधिमा समावेश गराउन, राष्ट्रिय बजेटको कार्यान्वयन गर्न। सार्वजनिक खरिदका उद्देश्यहरू निम्नानुसार रहेका छन्। खरिद सम्बन्धी कार्यको योजना बनाउन, खरिद सम्बन्धी कार्यविधि, प्रक्रिया तथा निर्णयलाई अझ बढी खुला, पारदर्शी, वस्तुनिष्ठ र विश्वसनीय बनाउन, खरिद प्रक्रियामा प्रतिस्पर्धा, स्वच्छता, इमान्दारिता, जवाफदेहिता र विश्वसनीयता कायम गर्न, तोकिएको समय सीमाभित्रै खरिद गर्न, उपयुक्त लागतमा खरिद गरी मितव्ययिता कायम गर्न, निर्धारित गुणस्तर कायम गरी आवश्यक तथा उपयुक्त परिमाणमा मात्र खरिद गर्न, खरिद कार्यमा संलग्न कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्न, खरिद सम्बन्धी कार्यलाई एकीकृत गर्न, खरिद सम्बन्धी कार्यमा सहजीकरण गर्न, खरिद सम्बन्धी ऐन नियममा समयानुकूल परिवर्तन गर्दै लान, सार्वजनिक खरिदका सन्दर्भमा अनुसन्धान गर्न, खरिद कार्यको अनुगमन र मूल्याङ्कन गर्न, खरिद सम्बन्धी कार्यको सर्वसाधारणमा विश्वसनीयता प्रवर्तन गर्न। सार्वजनिक खरिदमा देखिएका समस्याहरूमा खरिद प्रक्रियाको पूर्ण पालना नहुनु, बोलपत्रका कागजातहरू सरल भाषामा तयार नहुनु, व्यवस्थित रूपमा पूर्व तयारी नहुनु, दात्री पक्ष संलग्न आयोजनामा खरिद कानुनलाई छल्ने अभ्यास रहनु, लागत अनुमान वैज्ञानिक र अध्ययनमा आधारित नहुनु, दक्ष जनशक्ति र विशेषज्ञ सेवाको अभाव रहनु, निर्माण व्यवसायमा व्यावसायिकताको विकास नहुनु, कर्मचारीको क्षमता विकासका कार्यक्रमहरू न्यून हुनु, प्रतिस्पर्धालाई सङ्कुचित गराउने प्रयास हुनु, खरिद कानुनबारे कमजोर, फरक फरक वा आफ्नै ढङ्गले बुझाइ हुनु, खर्चको मापदण्ड स्पष्ट नहुनु र अत्याधिक खरिद हुनु, सिलबन्दी दरभाउपत्र वा बोलपत्र छल्ने उद्देश्यले खरिद कार्यलाई टुक्रा पार्ने प्रवृत्ति रहनु, खरिद प्रक्रियामा मिलेमतो गरी बढी तिरेर सरकारी कोषको हानि नोक्सानी पुर्याउनु, सार्वजनिक खरिद प्रक्रियाबारे खरिद अनुगमन कार्यालयबाट निरन्तर अनुगमन र मूल्याङ्कन हुन नसक्नु, सार्वजनिक खरिद प्रक्रियामा अन्तर्राष्ट्रिय असल अभ्यासको अवलम्बन हुन नसक्नु, खरिद कारोबारमा बोलपत्र, कागजात र सम्झौता तयार गर्दा नमुना बोलपत्र कागजात प्रयोग नगर्नु, अनियमितताको अनुगमन गरी दण्डनीय बनाउन नसक्नु, म्याद थप, भेरिएसन र मूल्यवृद्धि जस्ता विषयमा सार्वजनिक पदाधिकारीहरूबाट कानुन अनुसारको कार्य नभई स्रोतको दुरुपयोग हुनु, कानुन कार्यान्वयन र परिपालनामा सरकारी पदाधिकारी उदासीन रहनु, कानुनमा झन्झटिला र जटिल प्रावधान रहनु, खरिद प्रक्रियामा ओभरसाइट एजेन्सीको सक्रियता बढ्नु। निष्कर्षमा सार्वजनिक खरिद सम्बन्धी कार्यविधि, प्रक्रिया तथा निर्णयलाई अझ बढी खुला, पारदर्शी, वस्तुनिष्ठ र विश्वसनीय बनाई सार्वजनिक खरिद प्रक्रियामा प्रतिस्पर्धा, स्वच्छता, इमान्दारिता, जवाफदेहिता र विश्वसनीयता प्रवर्तन गरी मितव्ययी तथा विवेकपूर्ण ढङ्गबाट सार्वजनिक खर्चको अधिकतम प्रतिफल हासिल गर्न जरुरी रहेको छ।